लेनदेन केही छैन। यो देशको प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउनुपर्छ र त्यो नेतृत्वमा अनि वृहत रूपमा एउटा राजनीति कोष तयार गर्नुपर्छ।
तपाईँ चाहिँ मलाई ब्लेम अहिलेसम्म स्वस्थ होइन, तपाईँले डाक्टर केसीको नाम लिएर हिँड्दाखेरि त भोलि उहाँले पनि स्वीकृति दिनु पर्ला होइन, तपाईँको उहाँको नाममा तपाईँलाई बिजनेस गर्नको लागि।
होइन, ब्लेम लाउन खोजे होइन, म तपाईँलाई तर्क दिँदैछु क्या। होइन, एउटा कुरो के भने मै हुनै पर्छ भन्ने जबरजस्ती होइन मेरो, तर कुरो के हो भन्दा पहिला देश बचाउने कि नबचाउने, पहिला मुलुक चाहियो कि चाहिएन। आज जुन किसिमको यो मुलुकमा अन्तर्राष्ट्रिय खेल भइरहेको छ त्यो हो,
त्यही त ठिक छ, डाक्टर केसीको नाम लिएर आउनुभन्दा अगाडि तपाईँ मुख धोएर आउनुहोस् क्या।
म त्यो कुरामा गइरहेको छु। तपाईँको चस्माले मलाई राजावादी देख्नुहोस् या माओवादी देख्नुहोस्, चाहे कङ्ग्रेस देख्नुहोस्, तपाईँको हेर्ने चस्माको कुरा हो, मेरो कुरा होइन। तर सिकारीको फेला पर्छ नि। तर डाक्टर सुरेन्द्र केसीले म हुन्छु भन्न पो सक्नु भएन त। उहाँलाई मेरो क्षमता के छ भने, मेरो क्षमता के छ मलाई थाहा हुन्छ र तपाईँको क्षमता के छ मलाई थाहा हुन्छ नि।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवाल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
राजाको बिजनेस अब सकिया हो?
राज संस्थाको आवश्यकता र हिन्दू राष्ट्रको विघ्न चाहिँ सकिएको होइन, तर मुलुकको अहिलेको पछिल्लो चरणको
तपाईँको विश्वास चाहिँ सकिन लाग्यो अब होइन त? राजाबाट पार लाग्दैन भन्ने कुरा गर्न थाल्नु भएछ नि त आजभोलि।
होइन, राजाबाट पार लाग्दैन भन्दा पनि यहाँ स्थिति के भयो भन्दाखेरि मुलुक जोगाउनको लागि पहिला देश बचाउनु पर्ने परिस्थिति नेपालमा चाहिँ अन्तर्राष्ट्रिय बाह्य हस्तक्षेपले गर्दाखेरि एकदम प्रगाढ रूपमा बढेको कारणले गर्दाखेरि पहिला देश बचाउनुतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ मेरो लाइन हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा अब चाहिँ नागरिक सरकार हुनुपर्छ भन्ने कुरा हो।
राजाको बिजनेस चल्दैन भन्ने निष्कर्ष अघोषित रूपमा तपाईँले निकाल्नु भयो नि त,
राजाको बिजनेस चल्दैन भन्ने कुरा भन्दा पनि
राजाको नाममा बिजनेस चल्दैन।
होइन, राज संस्था चाहिँ नेपालको आवश्यकता हो, हिन्दू अधिराज्य मुलुकको पहिचान हो, यो कुरामा दुई मत छैन। तर अहिलेको परिस्थिति के भयो भन्दाखेरि राजा र हिन्दू राष्ट्रको मुभमेन्टमा जनता जुन किसिमले उठ्नुपर्ने हो त्यो नउठेको हिसाबमा अब अहिलेको तत्कालीन परिस्थितिमा दुई तिहाईमा रहेको सरकार र चाहिँ प्रतिपक्षले नेपालप्रति जुन किसिमको देशप्रति भइरहेको अन्तर्राष्ट्रिय हस्तक्षेपको विषयमा चाहिँ केही काम गर्न नसकेको हिसाबले अब चाहिँ यो देशमा ब्रेकको आवश्यक पर्छ भन्ने चाहिँ हाम्रो महसुस हो, नागरिक समाज बुझाइ हो। अब त्यो ब्रेक गर्नको लागि चाहिँ नागरिक सरकार बन्नुपर्छ र चाहिँ अब यो मुलुकको एमसिसी या वान बेल्ट वान रोड रोक्नको लागि पनि अब चाहिँ नागरिक सरकार हुनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो पछिल्लो भनाइ हो। तर यो नहुने हो भने मुलुक विघटन हुने दिशा जान्छ।
पूर्व राजालाई भेटेर आउनुभयो, उहाँप्रति गुनासो गर्न थाल्नुभएछ तपाईँ आजभोलि, के नमस्कार पनि भनेनन्, धन्यवाद पनि भनेनन् टाइपको रहेछ के? तपाईँलाई एउटा सामान्य नागरिकलाई गर्नुपर्ने व्यवहार पनि गरेनन् है पूर्व राजाले?
होइन, राजा देशप्रति चिन्तित भएको कुरामा दुई मत देखिनँ मैले।
कि धेरै चिन्ताले तपाईँलाई धन्यवाद भन्नै बिर्सिए राजाले?
होइन होइन, म तपाईँको कुरामा आउँदैछु। राजालाई देशप्रतिको चिन्ता भएको कुरामा मैले महसुस गरेँ, तर राजालाई जुन किसिमको राजगद्दीमा फर्काउनका लागि राजाका वरिपरिका मान्छेहरू कोही पनि देखिनँ मैले। मेरो अनुभव यही हो। राजाको नाममा भजन मण्डली गाएर ब्रह्मा लुट गर्ने चाहिँ टिम ठुलो देखेँ, तर राज संस्था फर्कियोस् भन्ने पक्षमा कोही नभएको कारणले अब म हाम्रो एउटा स्वतन्त्र नागरिक समाजले मात्रै चाहिँ राज संस्थाको वकालत गरेर राज संस्था फर्किने सम्भावना अलिकति न्यूनै छ। तर मुलुक परिस्थिति चाहिँ अलिक गम्भीर परिस्थितिमा भएको कारणले गर्दाखेरि अहिलेको दुई तिहाईको सरकारले पनि के स्थिति देखिन गयो भन्दाखेरि सिक्किमको अवस्थामा पुग्छ कि नेपाल भन्ने हिसाबमा जुन किसिमले माछालाई बल्छी थापे चाहिँ त्यो त
जस्तो राजालाई भेट्न जानुभन्दा अगाडि जुन एउटा आस्था थियो, धरोहर थियो तपाईँको मनमा, त्यो चाहिँ अलिक कम भयो नि त भेटेर आइसके पछाडि।
होइन
एकदमै रकजक भइ नै हाल्छ कि, उथल पुथल आइ नै हाल्छन् कि, सिरपेच लगाइ नै हाल्छन् कि भन्ने खालको जुन एउटा भ्रम थियो नि तपाईँहरूलाई, त्यो भ्रम चाहिँ निवारण भयो होइन उनलाई भेटेर आए पछाडि?
होइन होइन, त्यो त होइन होइन, भ्रम भन्दा पनि मैले जुन किसिमको राजा राज संस्थाप्रतिको मेरो श्रद्धा चाहिँ सधैँभरि यथावत रहने, प्रति श्रद्धा चाहिँ सधैँभरि यथावत रहनेछ र मुलुकको पहिचान हिन्दू अधिराज्य भनेको त्यो कुरामा मेरो दुई मत छैन।
संस्थाप्रतिको श्रद्धा त्यो त मनमा राख्न पाइन्छ, तर अहिलेको पाराले हुँदैन।
तर राज संस्था अहिलेको पारामा जुन किसिमको राजा घेराबन्दीमा छन् त्यो घेराबन्दीबाट राज संस्था पुनर्स्थापना हुँदैन।
एउटा सामान्य कुरा, तपाईँ जानुभयो, भेट्नुभयो, हात मिलाए राजाले तपाईँसँग?
मैले हात मिलाइनँ, किनभने मेरो देशको राष्ट्र अध्यक्ष मैले नमन गरेर आएँ।
हात मिलाउनु भएन, उहाँले पनि दिनु भएन।
मैले मिलाइनँ, मैले मिलाइनँ, मैले त्यो प्रयास गरिनँ। म त्यो खालको सस्तो लोकप्रियता पक्षमा छैन।
जस्तो बोल्दाखेरि भाषा त अब तपाईँले त पक्कै जी हजुर मौसुफ बक्सोस सबै लगाइहाल्नुभयो, उहाँले तपाईँलाई कुन टर्म्स युज गरेर बोल्नुभयो?
हजुर, होइन, तपाईँ भन्नुभयो, उहाँले तिमी भन्नुभयो भने तपाईँ नै भन्नुभयो, तपाईँ नै भन्नुभयो।
तिमी भन्नुभयो होला, तपाईँ भन्नुभयो। अनि सामान्य शिष्टाचार अरू के धन्यवाद पनि भन्नुभयो भने तपाईँलाई अरू कुराहरू के गुनासो थियो नि तपाईँको, त्यो गुनासो चाहिँ के हो भनेर?
होइन होइन, उहाँ होइन, तपाईँले जुन किसिमको मुद्दा उठाउनुभयो यो मुलुकको पहिचानको लागि, राज संस्था नेपालको अस्थिरताको लागि र हिन्दू अधिराज्य नेपालको पहिचान भनेर जुन मुद्दा उठाउनु भयो तपाईँले, त्यो मुद्दा चाहिँ यो मुलुकको आवश्यकता हो। यो तपाईँ उहाँले एउटा कुरा चाहिँ सोध्नुभयो, तपाईँ सञ्चालित हो कि स्वचालित भनेर सोध्नुभयो। मैले भने यो मुलुक एकीकरण गर्न मेरो बाबुबाजेले जुन किसिमको पृथ्वीनारायण शाह सरकारको टाइममा जुन पृथ्वीनारायण शाहको दोस्रो बिहा काशीको राजाको छोरीसँग गराउने काममा जुन किसिमको पृथ्वीनारायण शाहको गोत्र रामकृष्ण सिलवालले फेरिदिएको हो, परशुराम थापा र रामकृष्ण सिलवाल र रणजित मल्लको कारणले पृथ्वीनारायण शाहको दोस्रो बिहा हुन पुग्यो र रणजित मल्लको सहयोगमा उपत्यका विजय हुन पुगेको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले दरबारप्रति हिजो पनि आश गरेनौँ र हामी आज पनि आश गर्दैनौँ। जुन दिन त सरकारले नारेटी छोडिबक्स्यो त्यो दिनदेखि मैले 11 वर्ष भयो कन्टिन्युटी रूपमा यो जुन हिसाबमा दरबारले हिजो पत्याएका मान्छेहरूले गर्लान् भनेर हामीले हेऱ्यौँ, तर नभइसकेपछि मैले पनि व्यवसाय छोडेर यो भन्ने कुरा मैले राखेँ।
अलि ठिक छ। अब तपाईँलाई आफ्नै पनि विश्वास छैन, राजाको त झन् विश्वासै छैन। अब जो जो मान्छेहरू चाहिँ राजा ल्याउँछ भनेर हिँडेका छन् उनीहरूको पनि विश्वास छैन। अब के को विश्वास छ बाँकी, के बाँकी छ अब तपाईँसँग?
होइन, राज संस्थाको लागि जुन होइन एउटा कुरो के भने नेपाली जनताले र राजनीतिक पार्टीले पनि बुझ्नु पर्यो।
ए मनको तितो पोख्ने, बस्ने, बोल्ने होइन, एकदम चाहिन्छ हो भन्ने मात्र बाँकी रह्यो नि त, अरू त केही बाँकी छैन नि तपाईँसँग।
होइन होइन त्यो होइन। एउटा कुरो के भने म चाहिँ मल्टिपार्टी सिस्टममा विश्वास गर्ने र प्रजातन्त्रमा लडेको मान्छे हो। तर म के भन्छु भन्दाखेरि अब राजनीतिक दलले नै यो विषयमा सोच विचार गर्नुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ हो। र चाहिँ जुन हिसाबमा राजनीतिक पार्टीको र राजा बिचको दूरी बढाउने काम जो दरबारका वरिपरिकाले गरे त्यो नै आज दुर्भाग्य भयो। राजनीतिक पार्टीहरू पनि अहिले पनि दरबारले चाहिँ त्यही कमल थापालाई बोक्ने त हो नि राजाले, हामीले राजालाई समर्थन गरेर के गर्ने? कङ्ग्रेसको कतिपय नेताहरूले के भन्छन् भने राजाले होइन हो भन होइन, तर म कुनै पद पाउँछु, मैले भविष्यमा के पाउँला भन्ने हिसाबले मैले राज संस्था र हिन्दू अधिराज्य भनिरहेको छैन।
उयो देउसी खेल्दाखेरि के को खोक्रो सुकिसक्यो घोक्रो भन्थ्यो नि, तपाईँहरूको हालत त त्यही छ नि अहिले।
किन भन्दाखेरि म प्रष्ट कुरो के भन्छु भन्दाखेरि म एउटा व्यक्ति जिउनको लागि मलाई केही आपत होइन, तर मैले समग्र कुरामा
तपाईँको सिद्धान्त चाहिँ अन्तिम श्वास जाने बेलामा राज संस्था भनेर अन्तिम विदाई हुने मात्र त बाँकी छ नि, अब प्र्याक्टिकल्ली त त्यो सम्भव छैन।
होइन प्र्याक्टिकली होइन छिन्न भिन्न हामी नागरिक समाज त छिन्न भिन्न छैन।
तपाईँहरू आफै नै छिन्न भिन्न भइसक्नुभयो होइन, स्वतन्त्र भन्नुहुन्छ, अर्को मै हो भन्छ, अर्को मै हो ठेकदार भन्छ, आफू आफूमा विभक्त भएर दङ्ग पर्ने, भुइँमा खुट्टा नै टेकेर नहिँड्ने, यो त गर्न पाइयो।
अब होइन, अब अहिलेको परिस्थिति होइन
तर रियालिटी तपाईँले पनि के करेक्सन गर्नुभयो भने अब यो राजाका मान्छेले जो जो राजा ल्याउँछ भनेर हिँडेका छन् यिनीहरूले ल्याउँदैन ल्याउँदैनन्, हामी हिँडेको बाटो गलत रहेछ भन्ने आत्मसमीक्षा गर्ने ठाउँमा तपाईँ पुग्नुभयो नि होइन?
होइन त्यो त्यतातिर होइन। मैले एउटा कुरो तपाईँलाई प्रश्न पारिदिउँ, राज संस्था र हिन्दू अधिराज्य मुलुकको बटम लाइन हो, हामीले उठाएको मुद्दा आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको परिस्थितिमा जुन अन्तर्राष्ट्रिय हस्तक्षेप बढेको छ यसलाई रोक्नको लागि र राजनीतिक पार्टीलाई पनि शुद्धिकरण गर्नको लागि नागरिक सरकारको आवश्यक छ भन्ने मेरो चाहिँ बुझाइ हो। संसारमा सबै कुराको ब्रेक हुन्छ, त्यो भएको कारणले अब ब्रेक नगर्ने हो भने एमसिसी पनि पास गर्ने हो भने र चाहिँ तपाईँको वान बेल्ट वान रोड पनि पास गर्ने हो भने यो दुईवटै प्रोजेक्ट नेपालको हितमा छैन। त्यो भएको कारणले यो रोक्नको लागि कुनै एउटा तेस्रो शक्ति नभएको हुँदाखेरि नागरिक सरकार हुनुपर्छ र चाहिँ अब नेपाली सेनाले यो कुरामा मनन गर्नुपर्यो र देश रहे जिउ रहे घिउ खान पाइन्छ भने जस्तो मुलुक बचाउने परिस्थितिमा जानुपर्छ भन्ने चाहिँ मेरो पछिल्लो भर्सन हो। त्यो भएको कारणले यो परिस्थितिमा नजाने हो भने मुलुक विघटन हुन्छ भन्ने स्वतन्त्र नागरिक समाजको बुझाइ हो। त्यो भएको कारणले गर्दाखेरि नागरिक सरकार अब बन्नुपर्छ। मैले के भन्छु भन्दाखेरि तपाईँको मिडिया मार्फत के भन्छु भने दुई तिहाईमा रहेको केपी ओलीको सरकारलाई म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीलाई पनि आग्रह गर्छु कि तपाईँहरूले यो एमसिसी पास गर्नुभयो र यो लालीपपमा पास गर्नुभयो भने मुलुकलाई भोलि धोका हुन्छ। त्यो धोका हुने काम गर्नुभन्दा बरु संसद विघटन गरिदिँदा हुन्छ नेपालको दुई तिहाईको सरकार, दुई तिहाईको कम्युनिस्ट पार्टीले भने मेरो कुरा हो।
कमल थापा त एमसिसी पास गर्नुपर्छ भनेर खुट्टा उचालेर आइसक्नुभयो, राजाको सबभन्दा नजिकको मान्छे, तपाईँ फेरि पास गर्नु।
भन्नु होइन होइन कमल थापाको कुरा होइन, होइन होइन त्यही त मैले भने होइन, म तपाईँको कुरामा आउँदैछु।
तपाईँलाई त के थाहा छ भने जुन कुरा चाहिँ सरकारको विरोध गर्यो भने अलिकति केही भइहाल्छ कि भन्ने मात्र थाहा छ क्या।
होइन त्यो होइन, एमसिसी भित्रमा एउटा कुरो के छ भने एमसिसीले लगाउने जुन प्रोजेक्ट ल्याएको छ त्यो प्रोजेक्टमा नेपाल सरकारले एडिट गर्न नपाउने मजाले छ, धारावाही छ होइन
एमसिसी भित्र के के कुरा छ ल भन्नुहोस् त, कहाँ भनेको छ त्यस्तो, कहाँ छ त्यस्तो कुरा? नेपालको उस अनुसार पनि अडिट गर्न पाउँछ र उताबाट पनि गर्न मिल्छ।
छैन होइन छैन छैन होइन हावातालमा होइन बुदागत रूपमा होइन होइन मैले मजाले पढेको छु, यहाँ सुन्नुहोस्, मजाले पढेको छु।
त्यही तपाईँहरू त्यही त हावाको तालमा नाचिरहनु भएको छ। बुँदे पढ्नुहुन्न तपाईँलाई अलिकति।
एमसिसीको कुनै पनि कार्यालयमा नेपाल सरकारले अनुमति बिना छिर्न नपाइने, लप्सी फेदीदेखि लिएर गएर तपाईँको चाहिँ लुम्बिनीसम्मको जुन हाइटेसन उसले बनाउँदैछ त्यसभित्र परेका भूभागहरू नेपाल सरकारले कुनै कुराहरूमा त्यसमा चाहिँ जवाफदेहिता हुन नपर्ने, उसले लगानी गरेका सम्पूर्ण बजेटको अडिट नेपाल सरकारले गर्न नपाउने। त्यो भनेको के हो भन्दा चाहिँ भन्ने बेला एउटा कुरो के हुन्छ भने माछा मार्दाखेरि गडेउला राखिन्छ, हामीलाई राखियो कति भन्दाखेरि 56 करोड रुपियाँ पैसा राखियो, 56 अर्ब रुपियाँ हुन्छ भनेको छ। गणौला झुन्ड्याउने काम गरिएको छ। तर मागाली सन्धि गर्दाखेरि हामीलाई 52 खर्ब रुपियाँ वार्षिक आम्दानी हुन्छ भने भयो, आएन। मागाली तपाईँको कोशी सम्झौता गरियो, त्यहाँ डुबानमा परेको जनताले आज के पाएछ?
कमल थापा राष्ट्रघाती नि, कमल थापा कि अब केपीतिर नजानु न, केपीले त अब होइन, कमल थापा राष्ट्रघाती हो,
होइन, कमल थापालाई राष्ट्रमा होइन होइन, मेरो कुरा सुन्नु न, म कमल थापा सबैमा आउँछु। राष्ट्रघात किन होइन?
तपाईँहरूको नेता होइन?
कसरी नेता हुन्छ? देशलाई धोका दिएको छैन?
ए
जनतालाई भोट के भनेर मागेको 70मा?
गाई गाई
गाईको कुरा छोडिदिनु न, राज संस्था र हिन्दू अधिराज्यको भोट माग्ने, अनि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री खान पाएपछि राष्ट्रपतिको चाहिँ प्रस्तावक बस्न गएको होइन। अनि 72को संविधान उत्कृष्ट भनेर हिँडेपछि उसले बोकेको एजेन्डा कहाँ पुग्यो? त्यो भएको कारणले कमल थापाको कुरा नगरौँ, तर कुरो के हो भन्दाखेरि मुलुकको वास्तविक कुरा चाहिँ गरौँ। वास्तविकता के हो त भन्दाखेरि एमसिसीले पनि नेपाललाई फाइदा छैन। One belt one road Nepali जुन कुरामा यहाँबाट चाहिँ एसिया हुँदै तपाईँ पश्चिम होइन होइन, तपाईँ एउटा सुन्नुहोस्, होइन आज होइन होइन, तपाईँ विकास यहाँ सुन्नु, विकास यहाँ सुन्नुहोस्, होइन होइन होइन, तपाईँ यो भ्रममा हो।
तपाईँलाई त जति देश विकास भएन, जति अस्थिरता भयो, यहाँ जति गन्जागोल भयो त्यति फाइदा हुन्छ नि। तपाईँहरू त यो व्यवस्थै नरुचाउने मान्छे हो। तपाईँलाई त जति भद्रगोल भयो अहिले पनि त्यो एउटा मृग तृष्णामा बस्नु भएको छ क्या।
आज जति भ्रममा यहाँ सुन्नुहोस्,
म भ्रममा त्यो त हेर्ने मान्छेले थाहा पाइरहेको छ के भ्रममा
होइन होइन, यहाँ तपाईँलाई म भनिदिन्छु, आज प्राकृतिक स्रोत साधन आज जुन किसिमले मोटर बाटो बनाउने नाममा हामीले चाहिँ दोहन गऱ्यौँ नि, आज चाहिँ जुन किसिमले दोहन गरिरहेछौँ नि, स्काइभेटरले मोटर बाटो खन्नु नै विकास हो भन्ने हाम्रो भ्रम छ नि। तर पछि पछुताउनु पर्छ हामीले। हामीले प्राकृतिक कति दोहन गऱ्यौँ, कुन ठाउँबाट यातायातको सुविधा गराउने, कुन ठाउँबाट तपाईँको विद्युत उत्पादन गर्ने, कुन ठाउँमा सिँचाइको व्यवस्था गर्ने, आज हामीले त्यो प्लानिङ गऱ्यौँ। आज हामीले प्रतिगामी भनेको राजा महेन्द्रले खोलेको उद्योग कहाँ छन्? 24वटा उद्योग ध्वस्त छ। पञ्चायतकालमा भएका 24 29वटा तपाईँको हाम्रो आफ्नै पानी के अरे प्लेन थिए, कहाँ गए?
मान्छे चाहिँ तपाईँ गजबको हो।
पढ्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ विकासको नाम होइन
कमल थापा पनि राष्ट्रघाती, कमल थापाले पनि गर्न सक्दैन, अरू राजावादी भनेर हिँड्नेले त गर्नै सक्दैन।
हो, त्यो भएको कारणले अब नागरिक सरकार हुनुपर्छ भन्ने भन्छ।
तपाईँले पनि राजा भेटेर आएपछि मोह भङ्ग भयो, त्यो च्याप्टर क्लोज भयो।
अब होइन, मैले भने कि अहिले पहिला त देश बचाउनु पऱ्यो नि।
अब
देश बचाउनको लागि राजनीतिक पार्टीलाई पनि ब्रेकको आवश्यक छ। आज नेपाल कम्युनिस्ट पार्टीभित्र एमसिसी पास गर्नुहुन्न भन्ने र हुनु गर्नुपर्छ भन्ने छ, नेपाली कङ्ग्रेसभित्र पास गर्नुहुन्न भन्ने हुनु गर्नुपर्छ भन्ने छन्, राजपाभित्र त्यो छ। आज यो खालको विवाद किन? जसले त्यो किसिमको एनजिओ आइएनजिओ मार्फत पैसा खाएका छन्, जसले चाहिँ त्यसको लाभ उठाएका छन्, अन्नभक्त भएर चाहिँ एमसिसीको समर्थन गरेको छन्, अन्नभक्त भएर वान बेल्ट वान रोडको समर्थन गरेको छ। यो दुईवटा प्रोजेक्ट रोक्नको लागि नागरिक सरकार चाहिन्छ।
यो राजावादीहरूलाई चाहिँ राजावादी भनेर हिँड्दाखेरि खालि गाली मात्र खान थालियो होइन मान्छेले।
होइन, म त राजावादी होइन, होइन राजावादी म होइन, राज संस्था हुनुपर्छ भन्ने मान्छे हो।
तपाईँ हो नि त, किन होइन? अनि अहिले फेस सेभ गर्न अलिकति मोरो तरिकाले मान्छेलाई नागरिक सरकार भन्न थाल्नु भएको छ।
राजावादी हुँदैन, मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। होइन, फेसेप होइन। हुन त एउटा कुरो के हुन्छ भन्दाखेरि राज संस्था
तपाईँहरू पनि, हाम्रो सुरेन्द्रजीहरू, बालकृष्णजीहरू पनि नागरिक सरकार भन्न थाल्नु भएको छ क्या आजभोलि।
होइन होइन, उहाँहरूले किन भन्नुभयो त्यो उहाँहरूलाई सोध्न जानु होला।
नयाँ नयाँ ट्रिक तपाईँहरूको यो।
तर मैले चाहिँ प्रष्ट रूपमा 11 वर्षदेखि यो मुलुकको पहिचान गुम्यो भनेर मैले एक्सर्साइज गरेको हो। त्यसमा अब अन्यथा कुरा नलागोस्। एउटा कुरो के हुन्छ भन्दाखेरि एउटाले बेमानी गरिसकेपछि होइन, दलको सरकार हो क्या, अहिलेको दलको सरकार हो, राजनीति दलको सरकार, यसलाई नागरिक सरकार भन्न मिल्दैन।
अहिलेको सरकार नागरिक सरकार होइन त। अहिलेको सरकार चाहिँ के सरकार हो? दलको सरकार। नागरिकले भोट हालेर नागरिकको भोटको आधारमा, बहुमतीय प्रणालीको आधारमा प्रधानमन्त्री निर्वाचित भएर यो चाहिँ नागरिक सरकार हो नि त खासमा।
होइन होइन, हो नागरिकले भोट हाले, तर त्यो सरकारले, यहाँ सुन्नुहोस्, होइन नागरिक यो दलको सरकार हो। यदि नागरिकको सरकार थियो भने एमसिसीको अध्ययन गर्नुपर्छ पर्दैन, त्यो संसदमा लगेर त्यसको बहस गर्नुपर्छ पर्दैन। तपाईँ भन्नु जनताको छोराले संविधान बनाउने भनेको जनताको छोराले संविधानको कुनै बहस नगरिकन चारजना नेताले हुइप जारीको भरमा संविधान जारी भयो भनेपछि बहस गर्नुपर्छ पर्दैन।
बहस गर्न त लाँदै छैन संसदमा,
यो अन्तर्राष्ट्रिय जुन प्रोजेक्ट आइरहेछ त्यो प्रोजेक्टको विषयमा सबै संसदलाई थाहा हुनुपर्छ पर्दैन। गहन छलफल गर न, यहाँ सुन्नुहोस्, गहन छलफल गरौँ, छलफलै नगरिकन हुन्छ भनेले हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुने आवाज आएन भनेर त्यो गोलमटोल पास गर्न पाइन्छ?
थाहा दिनलाई त के तपाईँले चाहिँ लगेर पास गरिहाल्ने भन्नु, छलफल गर्ने भनेको छ त सदनमा।
जनतालाई धोका हुँदैन।
ए अनि तपाईँको नागरिक सरकार चाहिँ कहाँबाट आउँछ, कस्तो आउँछ, कसरी आउँछ, बाजा बजाएर आउँछ कि नबजाइ आउँछ, त्यो पनि जानौँ न।
मैले भने मूल नागरिक सरकार भनेको चाहिँ मैले किन नागरिक सरकारको हुनुपर्छ, अब दललाई पनि सचाउनको लागि नागरिक सरकारको आवश्यक भनेको हो। यसमा अर्को अर्थ लाग्नु पर्छ।
त्यो त कसरी बनाउने त, त्यो कसरी बन्छ त?
यो त्यो बन्नको लागि यो देशमा अन्तिम घेरामा रहेको एउटै मात्रै शक्ति भनेको सेना हो।
त्यो
सेनाको सैनिक टेकओभर मार्फत नागरिक सरकार बन्नुपर्छ,
सेनाको टेक ओभरबाट नागरिक सरकार।
ओभर मार्फत बन्नुपर्छ, नत्र भने
तपाईँले यो दिउँसो किन रात पार्नुभएको? सेनाले ल्याएपछि त कु भन्छ त्यसलाई, कहाँ नागरिक सरकार बन्छ त त्यसरी?
दिउँसै रात पारेको होइन, होइन सेना नै प्रधानमन्त्री भयो भने चाहिँ त्यो सैनिक कु भन्ने मानिन्छ। सेनाको बलमा नागरिक सरकार पनि बन्छ।
त्यो बनाउनु पर्छ मुलुक बचाउनको लागि। त्यो सधैँभरि होइन, फेरि सधैँभरि चाहिँ सेनाको छत्र छायामा होइन, तर त्यो नागरिक सरकारले यो मुलुकलाई हुनुपर्ने के हो, हुन नपर्ने के हो, त्यो भइसकेपछि फेरि राजनीतिक पार्टीले नै निर्वाचन लड्ने हो। पहिला त मुलुक बचाउनु पऱ्यो नि पहिला।
ए लान त फेरि घुम्दै फिर्दै रुम्जाटारी जाने चाहिँ।
अनि मल्टिपार्टी सिस्टम हामीले अन्त्य गर्न सक्छौँ 21औँ शताब्दीमा।
अनि मल्टिपार्टी सिस्टम त अहिले छ त, अहिले छैन मल्टिपार्टी सिस्टम।
तर म हो अहिले हो, तर तपाईँले कुरा बुझ्नु भएन मैले भन्न खोजेँ।
हो तपाईँको नागरिक सरकारमा चाहिँ के हुन्छ भने त्यसभन्दा पछाडि मैले नबुझे होइन, तपाईँले धेर बुझेर समस्या भयो क्या यहाँनिर।
कहिले काहीँ के कुरा ब्रेक, म तपाईँलाई मैले बुझाउँछु, यहाँ सुन्नुहोस्, पहिला त ब्रेक गर्नु पऱ्यो नि मुलुकलाई,
ब्रेक गर्नु पर्यो
मुलुकलाई ब्रेक गर्नु पर्ने। यदि यहाँ सुन्नुहोस् न, दुई तिहाईको सरकारले सिक्किम विलय भएको किन
अनि ब्रेक गर्ने कुरा गर्दै हुनुहुन्छ फेरि मुलुकलाई
हो? ब्रेक त गर्नु पऱ्यो नि। जुन किसिमको देशलाई अहित हुने योजनाहरू नेपालमा पास हुँदैछ भने त्यसलाई रोक्नुपर्छ पर्दैन एउटा शक्तिले। जति मलाई मुलुक, मेरो आमाको जति मलाई माया लाग्छ, मुलुक पनि त्यति नै हो नि। मेरो जन्मदिनमा आमा र मेरो धरती उयो हो नि। राष्ट्रियताको के बहस नगर्ने। आज अमेरिका फर्स्ट भन्छ, आज चिन, आज सिपिङजिङले के गरिरहेछ, आज मोदीले भारतमा के गरे, आज भ्लादिमिर पुटिन के गर्दैछन् रसियामा।
सबभन्दा
हामी के दास हौँ? 21औँ शताब्दीमा दास। हाम्रा बाबुबाजेले सिलक घोकेर मुलुक जोगाएको, आज हामी चाहिँ कौडीको भाउमा बेच्ने, पैसा पाइन्छ भनेर आमालाई बेसिया बनाउने, बजारमा चेलीबेटी पठाउने देश हो नि। देशको लागि भनेको मैले त्यो भएको कारणले यहाँ सुन्नुहोस्, तपाईँलाई म बताइदिन्छु।
होइन, पछि फेरि मल्टिपार्टी
हामीले के भन्यौँ भन्दाखेरि अहिले जुन सरकारले जुन गतिविधि गरिरहेको छ, यो गतिविधिले मुलुकको लागि हित हुँदैन। यसलाई रोक्नको लागि अरू कुनै शक्ति नभएको कारणले सैनिक टेकओभर मार्फत नागरिक सरकार हुनुपर्छ।
मनको लड्डु घिउसँग खान त मिठै हुन्छ दाजु होइन, तर यो तपाईँको मृग तृष्णाले अब कतिको साकार रूप लिन सक्छ सुन्नु न।
र त्यो होइन, यो आज तपाईँलाई मैले भन्दा कुरा अचम्म होला होइन। हेमविक्रम यहाँ सुन्नु, मलाई यहाँ सुन्नु, लेनिनले के भनेको थिए, तिमी एक दिन मसाल बाल सत्यको पक्षमा, तर तिमीलाई त्यो दिन पागल भन्लान्, तर दशौँ वर्षपछि, एक दशकपछि तपाईँले किन मसाल बाल्नुभयो, तपाईँले के एजेन्डा फाल्नुभयो, त्यो विषयमा खोजी हुन्छ। आज हेमविक्रम सिलवालले यो भन्दाखेरि एकदम सस्तो भयो होला बजारमा, तर मुलुक जोगाउनको लागि जुनसुकै खालको कुर्बानी गर्नुपर्छ। त्यो भएको कारणले अब कुर्बानी गर्ने बेला आएको छ।
भनेको अब तपाईँको एजेन्डा भनेको सेनाले टेक ओभर गर्नु पर्यो, नागरिक सरकार बनाउनु पर्यो, महाराजलाई उतै नागार्जुनतिरै थन्काउनु पर्यो।
बरु होइन, महाराजको होइन, महाराज के पनि हुँदैन।
अहिले त होइन त, के महाराजको पनि भूमिका हुन्छ यसमा?
नागरिक होइन, मल्टिपार्टी सिस्टममा राजासहितको प्रजातन्त्र हुने कि राष्ट्रपति प्रणाली रहने कि, त्यो विषयमा दोस्रो बहस हुन्छ।
महाराज हुँदैन नि यहाँ होइन?
पहिला देश बचाउनु पर्यो। अब यो देशको खम्बा भनेको सेना मात्रै बाँकी छ। त्यो भएको कारणले नागरिक सरकारमा इमान्दारिता रूपमा इतिहास बुझेको हिसाबमा मेरो लेनदेन केही छैन। यो देशको प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउनुपर्छ र त्यो नेतृत्वमा अनि वृहत रूपमा एउटा राजनीति कोष तयार गर्नुपर्छ।
तपाईँ चाहिँ गृहमन्त्री त्यसको?
र मलाई केही पनि चाहिँदैन, जुन दिन मुलुकले निकास पाउँछ त्यो दिन गोरु जोत्न जान्छु भनिरहेको छु मैले, आज पनि दोहोऱ्याइदिएँ। मलाई कुनै लोभ छैन। हामीले हिजो पनि लोभ गरेनौँ, हिजो राज संस्था हुँदा पनि हामीले लोभ गरेनौँ।
ठिक छ। अब त्यो नागरिक सरकारमा चाहिँ प्रधानमन्त्री चाहिँ डाक्टर सुरेन्द्र केसीलाई बनाउने।
डाक्टर सुरेन्द्र केसी हुनुपर्छ, लाई उपयुक्त छ भन्ने मेरो विचार हो।
सुरेन्द्र केसीको लोकप्रियता देखेर तपाईँ त्यतातिर थाल्नुभयो बिजनेस गर्न।
होइन होइन, मैले लोकप्रियता होइन, मैले मेरो अध्ययनले त्यो भन्यो
राजाको बिजनेसले अब काम गरेन, राजा राजा भन्दा अब कसैले नपत्याउने भए, गर्न पनि छोडे होइन त। अब अलिकति अहिलेसम्म देखेको स्वस्थ सबै पदमा नगएको अलिकति मान्छेले बोली बिग्ने डाक्टर सुरेन्द्र केसी देख्नुभयो।
होइन, त्यतातिर होइन, होइन त्यो होइन होइन यो
केसी डाक्टर साहबलाई पनि अब धमिलो बनाउनलाई तपाईँ चाहिँ लाग्दै हुनुहुन्छ उहाँको मुखले।
होइन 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 त्यो होइन, त्यो तपाईँले त्यो कुरा बुझ्नुभयो। मैले के भन्न खोजेँ भन्दाखेरि राज संस्थाको लोकप्रियता आवश्यकता छ कि छैन भन्ने कुरा पनि तर्कको कुरा रह्यो। हिन्दू अधिराज्य मुलुकको लागि आवश्यकता छैन भने तर्कको कुरा। तपाईँलाई मैले अहिले के भनिरहेको छु भन्दा यो अहिलेको प्रोजेक्टले, यहाँ सुन्नुहोस्,
तपाईँ चाहिँ म राजावादी होइन स्वतन्त्र नागरिक भनेर आउनु न सडकमा, अनि डाक्टर साहबले तपाईँलाई साथ दिनुहुन्छ।
होइन होइन त्यो होइन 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 ब्लेम लाउन खोजेँ होइन, म तपाईँलाई तर्क दिँदैछु क्या।
तपाईँ उहाँलाई किन तपाईँ उहाँलाई जोड्दै हुनुहुन्छ, किन उहाँलाई ब्लेम अहिलेसम्म स्वस्थ होइन? तपाईँले डाक्टर केसीको नाम लिएर हिँड्दाखेरि त भोलि उहाँले पनि स्वीकृति दिनु पर्ला होइन, तपाईँको उहाँको नाममा तपाईँलाई बिजनेस गर्नको लागि।
होइन, एउटा कुरो के भने मैले तपाईँको नेपालको अहिलेको नागरिक सरकारको नेतृत्व गर्न सुटेबल व्यक्तित्व डाक्टर सुरेन्द्र केसी हुनसक्छ, योभन्दा अर्को विकल्प छैन। मैले जे देखेँ त्यो कुरा भनिरहेको छु। त्यो भएको कारणले गर्दा डाक्टर सुरेन्द्र केसीसँग मेरो न लिनु छ न दिनु छ। भोलि म यो नागरिक सरकार नेतृत्व गर्दिनँ भन्दा त उहाँकोमा स्वतन्त्रता छ नि, हुनै पर्छ भन्ने जबरजस्ती होइन मेरो। तर कुरो के हो भन्दा पहिला देश बचाउने कि नबचाउने, पहिला मुलुक चाहियो कि चाहिएन। आज जुन किसिमको यो मुलुकमा अन्तर्राष्ट्रिय खेल भइरहेको छ त्यो हो
त्यही त ठिक छ। डाक्टर केसीको नाम लिएर आउनुभन्दा अगाडि तपाईँ मुख धोएर आउनुहोस् क्या, तपाईँको मुखमा त राजाको चित्र देखिन्छ नि अहिले पनि।
होइन होइन राजाको होइन होइन मैले नागरिक सरकार भन्दाखेरि होइन होइन मैले राजावादी बनाउन खोजिरहेको छुइनँ।
तपाईँ मुख नदेखिकन आएर चाहिँ डाक्टर केसीलाई त्यसो भन्न मिल्छ? भोलि राजावादी बनाइदिने तपाईँले डाक्टर केसीलाई, विवादित बनाउने तपाईँ केसीलाई।
आज मुलुक कुन अवस्थामा छ भन्ने कुरा गहन कुरा हो, म त्यो कुरामा गइरहेको छु। तपाईँको चस्माले मलाई राजावादी देख्नुहोस् या माओवादी देख्नुहोस्, चाहे कङ्ग्रेस देख्नुहोस्, तपाईँको हेर्ने चस्माको कुरा हो, मेरो कुरा होइन। तर मैले भने मुलुक कसरी बच्छ, त्यो कुरामा हामी जानुपर्छ। यदि मुलुक बचाउन सकेनौँ भने हामी एका देशका कथा हुनेछौँ। हामी 21औँ शताब्दीमा आएर हामी कसैको दास बन्नेछौँ। आज सिरियाको अवस्था के छ, आज अफगानिस्तानको अवस्था के छ, आज चाहिँ छिमेकी सिक्किममा लेन्डिप दोर्जेलाई जनताले 2/3 दिँदा आज सिक्किम कसरी विलय हुन पुग्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि अब नागरिक सरकार मार्फत ब्रेक हुनु पर्यो र ब्रेक मार्फत यो मुलुकमा राजासहितको प्रजातन्त्र हुनुपर्ने हो कि राष्ट्रपतीय प्रणाली हुनुपर्ने हो कि त्यो विषयमा अब दोस्रो पाटो रह्यो। पहिला त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको कसैले आक्रमण हुँदैछ भने नागरिक सरकार पनि केसीले हुनु पर्यो भन्ने मेरो एउटा जिज्ञासा मात्रै हो।
नागरिक सरकार बनाउने, त्यसको नेतृत्व चाहिँ डाक्टर सुरेन्द्र केसीले गर्ने होइन? के के आधारमा चाहिँ तपाईँलाई त्यो लाग्छ डाक्टर केसीले नै नेतृत्वमा आउनुपर्छ?
होइन, मैले उपयुक्त पात्र आज चाहिँ आधारहरू यस्तो छ भने मैले आधारमा बताइदिन्छु।
के के आधार होला नि त त्यो उपयुक्त पात्र हुनुको पछाडि पनि?
उहाँले कमसेकम नेपालको एउटा इतिहासविद एक नम्बर कुरा, एउटा मुलुक बुझेको कुरा र चाहिँ उहाँले लगभग 32-33 वर्ष टियुमा प्राध्यापन गराउनु भयो। नेपालको विषयमा उहाँले गहन छलफल गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले भने नि त्यो आधारमा एउटा के चाहिँ सबैको विश्वासको पात्र, एउटा न्युट्रल व्यक्ति भन्छ नि, न्युट्रल, काङ्ग्रेसलाई पनि मान्ने हुने, कम्युनिस्टलाई पनि मान्ने हुने, अब राजापालाई पनि मान्ने हुने र जस कसैलाई पनि मान्ने हुने एउटा सिम्बोलिक आधारमा अहिलेको मैले बजारमा हेर्दाखेरिको व्यक्तित्व देखेको कारणले मैले भने होइन, के पनि होइन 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 ग्रिन सिग्नल यस्तो हुन्छ के भन्दाखेरि तपाईँ आज मिडियामा आउनुहुन्थ्यो भने तपाईँलाई 5 वर्ष थाहा थियो र?
उहाँबाट के ग्रिन सिग्नल पाएर कुराकानी गर्नु हो कि आफै मादल बजाएर नाच्न थाल्नु भएको तपाईँ? थाहा त 5 वर्ष न 10 वर्षदेखि मिडियामै छु नि म।
नानी, तपाईँ जन्मिएर 5 वर्ष हुँदाखेरि म मिडियामा जान्छु, आज चाहिँ यो लेभलको इन्टरभ्यू गर्छु, देशको विषयमा बहस गर्छु, तपाईँलाई थाहा हुँदैन नि। डाक्टर सुरेन्द्र केसीलाई यहाँ सुन्नु न, त भन्नुहोस् न, डाक्टर सुरेन्द्र केसी एउटा तपाईँलाई मृग तृष्णाको कुरा गर्छु,
यो त्यस्तो कच्चा उदाहरण नदिनु न। मन पर्यो तपाईँलाई यो मृग तृष्णा भन्ने?
कुरा बुझ्नुभयो? मृग तृष्णा जुन जोसँग तपाईँको कस्तुरी छ उसलाई आफ्नो कस्तुरी थाहा नभएर सिकारीको फेला पर्छ नि। तर डाक्टर सुरेन्द्र केसीले म हुन्छु भन्न पो सक्नु भएन त। उहाँलाई मेरो क्षमता के छ भने, मेरो क्षमता के छ मलाई थाहा हुन्छ र तपाईँको क्षमता के छ मलाई थाहा हुन्छ नि, उहाँको क्षमता मलाई थाहा हुन्छ नि, तर मेरो क्षमता के हो त मलाई थाहा हुँदैन। मैले के भन्दाखेरि आज बजारमा परिस्थिति बस जुन किसिमको डाक्टर सुरेन्द्र केसीको भन्ने जुन व्यक्तित्व छ त्यो व्यक्तित्व मैले देखेर उपयुक्त पात्र अब देश बचाउने हो भने चाहिँ हुन सक्छ नि भन्ने मेरो कुरा हो।
अब डाक्टर साहब पनि अहिले हामी कुराकानी गर्दै गर्दाखेरि इन्डियामा हुनुहुन्छ स्वास्थ्य उपचारको लागि पनि र एउटा अन्तर्राष्ट्रिय समिटमा भाग लिन पनि जानुभएको छ उहाँ होइन? यतापट्टि तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर बोल्न थालिसक्नुभयो, उहाँले पनि अब म मैदानमै आउँछु राजनीति गर्छु भन्ने खालको सङ्केत पनि गर्नुभएको छ। यो संयोग मात्र हो कि प्रि प्लानिङ हो यो विषय?
हजुर, पहिला त एउटाले नचिच्याइकन, बच्चाले पनि नचिच्याइकन दुध खान पाउँदैन, एउटाले त्यसलाई एक किसिमको फोकस अब डाक्टर अब नागरिक सरकारको नेतृत्व सुरेन्द्र केसीले गर्नुपर्छ भन्ने हिसाबमा मैले चाहिँ आत्मादेखि र हाम्रो चाहिँ नागरिक समाजले चाहिँ त्यो निर्णय गर्यो, त्यो कारणले हामीले भनेका हौँ। तर डाक्टर सुरेन्द्र केसीले म यो लाइनमा छुइनँ, म यो लाइनमा हिँड्दिनँ भनेर त उहाँले व्यक्तिगत पाउनु होला। तर मैले के भन्दाखेरि देशको लागि उहाँ पनि नागरिक भएको, जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि उहाँले यो कुरामा चाहिँ नाइ नभन्नु होला या भन्नु होला, त्यो त उहाँहरूलाई नै सोध्नु होला। तर मैले के भन्दा अबको स्थितिलाई चाहिँ मैले मध्यनजर गरेर अब ब्रेक गर्न पनि मुलुकलाई केही समय ब्रेक गर्न पनि अवस्था देखियो। पार्टीका नेताहरू एनजिओ आइएनजिओ मार्फत फसे र चाहिँ कोही सिधै फसे, कोही डाइरेक्ट फसे, कोही इन्डाइरेक्ट फसे, कोही लोभले फसे, तर यो परिस्थिति आयो। त्यो कुरा दलका नेताहरूलाई पनि परेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि बाहिर ल्याउन के कोही मर्नुहुन्न भन्ने मेरो सिद्धान्त हो। उहाँहरूलाई पनि बाहिर ल्याउनको लागि नागरिक सरकार बनाएर गहन छलफल गरेर हरेक कुराहरूको डिसिजन गर्नुपर्छ। हामी आज परराष्ट्रमा चुकेका छौँ। आज जुन किसिमको आज हेर्नुहोस् त, एउटा सामान्य एनजिओले बोलाउँदाखेरि प्रधानमन्त्री लुरु लुरु सोल्टी होटलमा बस्नुपर्ने परिस्थिति थियो। एनजिओले राज्य चलाउने, यहाँ त कोही भन्दाखेरि पहिला चाहिँ वामपन्थीका साथीहरूले भन्थे कि पुच्छरले कुकुर हल्लाउने हो कि कुकुरले पुच्छर हल्लाउने भनेर उहाँहरूले शब्द निकाल्नु भएको थियो। आज त्यो अवस्था भएको छ। शब्द चाहिँ उहाँहरूले भन्नुभएको हो, तर आज एउटा सामान्य एनजिओले मुलुकको प्रधानमन्त्रीलाई यता आउँदा भन्दा यता, उता भन्दा उता, र एउटा सामान्य एउटा एनजिओले विभिन्न प्रोग्राम बनाएर नेपालका चाहिँ जनताले भोट हालेका सभासदहरूलाई विदेश घुमाउने सांसदहरूलाई यो किसिमको खेल भयो।
अब कसरी अगाडि बढ्छ त तपाईँको अभियान कसरी अगाडि बढ्छ?
किन एनजिओकरण भयो। अब तर ब्रेक, अब हामीले चाहिँ यो अभियानलाई चाहिँ
अब के फेरि पनि बेला मौकामा रत्नपार गरेर डाक्टर केसी चाहिन्छ टाइपले दिइरहने कि
अब हाम्रो कार्यक्रम चाहिँ के छ भन्दाखेरि हामीले अस्ति एक किसिमको सत्याग्रह सम्पन्न गऱ्यौँ। अब हामीले चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवसको दिन शान्ति वाटिकामा खुल्ला चियापान समारोहको कार्यक्रम गर्छौँ। चाहिँ प्रजातन्त्र दिवस मनाउन छोडेका छन्। हामीले 7 साललाई
जस्तो तपाईँहरूको हातमा हुने प्ले कार्डमा अब ज्ञानेन्द्रको फोटो होइन, डाक्टर केसीको लेखिन्छ होइन त?
होइन आजसम्म हामीले फोटो बोकेका छैनौँ, फेरि यो भ्रमण नपर्नुहोस्।
ए
मैले के भने मोनार्की चाहिन्छ भने हिन्दू अधिराज्य बटम लाइन भनेको हो होइन।
त्यसलाई अब एकछिन प्याक गरेर खोपामा राखौँ होइन।
मैले भने होइन खोपामा राख्न नि परेन मुलुकको होइन। एउटा कुरो प्रश्न के हुनुहोस् न,
यसो गरौँ न त, तपाईँको एकदमै ठुलो श्रद्धा छ, आस्था छ भने मनमा एकदम गम्भीरसँग सजाएर राख्नुहोस्, किनभने फेरि पनि राजै भनेर हिँड्नुभयो भने त केसीलाई पनि तपाईँले बदनाम गर्नुहुन्छ होइन। उहाँलाई त उहाँले त राज संस्थाको पक्षमा बोल्नु भएको छैन नि, उहाँ त स्वतन्त्र, उहाँ कम्युनिस्ट सिद्धान्तमा PhD गरेको मान्छे हो डाक्टर केसी।
होइन तपाईँ भ्रममा के भने मैले होइन तपाईँ हो, तपाईँ सही पोइन्टमा आउनुभयो। यहाँ सुन्नुहोस् न, तपाईँ होइन डाक्टर होइन होइन म सही पोइन्टमा आउनुभयो भने तपाईँलाई म भन्दैछु भने मैले अघि नै भनिसकेँ, फेरि त्यो कुरा दोहोऱ्याइदिन्छु।
कम्युनिस्टले कहीँ पनि राजाको वकालत गर्दैन, उहाँ कम्युनिस्ट मान्छे हो। उहाँले व्यवस्थाको विरोध गरेको भन्ने भ्रममा तपाईँहरू हुनुहुन्छ।
होइन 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 मैले व्यवस्था
उहाँले चाहिँ यो व्यवस्थाभित्रका नकारात्मक प्रवृत्तिको मात्र डाक्टर साहबले विरोध गर्नुभएको क्या।
होइन, एउटा कुरो के भने नेपालमा यो किसिमको व्यवस्था दिगो हुन्छ कि हुन्न भन्ने विषयमा उहाँले पनि बोलिरहनु भएको छ। मैले भन्न खोजेँ नागरिक सरकार मार्फत मुलुक जोगाइसकेपछि त्यस पछाडि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हुने हो कि पूर्ण विकेन्द्रीकरणले धान्ने हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रै धान्छ? हाम्रो अर्थतन्त्र पनि हेर्नु पर्यो। अब तौलिनु पर्ने अवस्था आयो कुरा पछि त्यसपछि फेरि छलफल हुन्छ हो मात्रै हुन्छ।
ए आफ्टर that होइन, नागरिक सरकार बनिसके पछाडि मात्रै गणतन्त्र नै ठिक छ कि राजतन्त्रमा जाने भन्ने त्यस पछाडि मात्रै हुन्छ।
पहिला त देश बनेर चाहिँ मुलुकलाई अस्थिरता गर्नु पर्यो, अनि अस्थिरता हुनु पर्यो।
अहिलेको तपाईँको एजेन्डा नागरिक सरकारको लागि मात्रै हो, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै हो, होइन त?
अस्थिरतापछि राजनीतिक पार्टीको बिचमा गोलमेज सम्मेलन पनि हुनसक्छ, अनि संविधान परिमार्जन सभा गठन पनि हुनसक्छ। पहिला त अहिलेको स्थितिमा हेर्नुहोस् त, आम्ने सामने सानो देश छ हाम्रो, भारत त्यत्तिकै आक्रामक स्थितिमा आएको छ, अमेरिका डाइरेक्ट आएको छ, युरोपियन युनियन त्यस्तै डाइरेक्ट आएको छ, छिमेकको उत्तर चीन उदयमान चीन छ, ऊ पनि आक्रामक रूपमा छ स्थिति। त्यो भएको कारणले यसलाई ब्रेक डाउन त गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो क्या, कुनै कुराको ब्रेक चाहिन्छ। मैले भनेको अब देशलाई ब्रेक गर्नुपर्छ नागरिक सरकार मार्फत भन्ने मेरो कुरा हो। अब त्यो कुरा कसरी बुझ्छन् त्यो कुरा आफ्नो पाटो छ। मैले भनेको यहाँ राजा हिन्दू गणतन्त्र नै प्रमुख कुरा होइन। तपाईँ र म रह्यौँ भने कुन व्यवस्था गर्ने भने तपाईँ र मेरो कुरा हो। पहिला तपाईँको ब्राउन्डी रहनु पऱ्यो, यो मुलुक बच्नु पऱ्यो भन्ने मेरो कुरा हो।
जो अब उपरान्त नागरिक सरकार गठन भएर डाक्टर केसी प्रधानमन्त्रीको कुर्सीमा आसीन नहुन्जेल राजा राजा भन्दै त तपाईँ हिँड्नुहुन्न नि होइन?
होइन मैले नागरिक सरकार होइन नागरिक होइन होइन मैले भने अब नागरिक सरकार पढ्नुहोस् पढ्नु यहाँ सुन्नुहोस् न, म फेरि दोहोऱ्याइदिन्छु, नागरिक सरकार नबन्ने हो भने मुलुक नै अब विघटन हुन्छ।
पक्का हो नि यो कुरा? किन अब यो भ्रममा मान्छेलाई नराख्नुहोस् है, त्यस पछाडि बहस हुनसक्छ राजा चाहियो कि चाहिएन।
यो एमसिसी र वान बेल्ट वान रोड रोक्नका लागि पनि नागरिक सरकारको आवश्यक छ। यो अहिलेको दुई तिहाईले पनि यो रोक्न सक्दैन र कङ्ग्रेसले पनि रोक्न सक्दैन।
अब 2-4 दिनमा एमसिसी पास हुँदैछ, तपाईँ नागरिक सरकार बन्ने कुरा गर्नुहुन्छ।
होइन पास गरे के हुन्छ त?
अब रोक्छ त नागरिक सरकारले?
ए सबैजनालाई अर्काको दास बन्नु छ भने त मलाई मात्रै नेपाली म एउटाले करार मात्रै हुन्छ र नागरिक समाजको मात्रै दायित्व हो र?
त्यही त, अब यो त अब के भन्थ्यो नि, अब त्यो कुरा नगरौँ अहिले। नागरिक सरकार बनाएर अनि एमसिसी रोक्ने भन्ने कुरा त यो पानीमा फुल पारे जस्तो त हो नि।
हो एमसिसी पास हुन होइन पास
एमसिसी त अहिले पारित हुँदैछ, अहिले बहस हुँदैछ, तपाईँ नागरिक सरकार, तपाईँ त मानौ अब डाक्टर साहब इन्डियाबाट आउँदै हुनुहुन्छ, एयरपोर्टैबाट नागरिक सरकार बनाएर ल्याएर कुर्सीमा बस्नु जस्तो कुरा नगर्नु न।
होइन त्यो होइन होइन यो यसको लागि त त्योभन्दा पहिला त हाम्रो नेपाली सेना चनाखो हुनु पऱ्यो नि। डाक्टर साहब उपचार गर्न कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ प्रश्नै होइन। यो एमसिसी र वान बेल्ट वान रोक्नका लागि नागरिक सरकार भनिरहेको छु। एमसिसी पास गर्छन् भने मैले के गर्न सक्छु? तपाईँले के गर्न सक्नुहुन्छ?
तपाईँ विरोध गर्न सक्नुहुन्छ, अरू त के गर्न सक्नुहुन्छ र?
होइन विरोध होइन, विरोध गरौँला होइन होइन विरोध गरौँला, विरोधको लागि विरोध होइन के, मुलुक बचाउनको लागि बोलिरहेको छु मैले।
बेठिक भयो भन्न सक्नुहुन्छ। कति समयमा बन्छ नागरिक सरकार अब?
होइन त्यो त अब सबैले महसुस गर्नु पर्यो। अब यदि महसुस नगर्ने हो भने त अब मेरो भन्नु केही छैन। ढिलो चाँडो देश विघटन हुन्छ। हाम्रो 16औँ शताब्दीमा देश बचाएर आयो, 21औँ शताब्दीमा आएर हामी गुलाम हुन्छौँ भने के
जस अन्तिममा एउटा कुरा चाहिँ क्लियर गरिदिनुहोस् न, अब राजा आओस् या जाओस् त्यो तपाईँको चासोको विषय होइन नि होइन, तत्कालका लागि
तत्कालको लागि यो मुलुकै नरहने अवस्थामा राजा र हिन्दू मात्रै भनेर
होइन, सिधै भन्नु न नघुमाइकन, राजा आओस् कि नआओस् त्यो चासोको विषय होइन होइन, त्यसपछि बहस गरौँला।
त्यो भएन, तपाईँलाई नागरिक सरकार बन्नु पऱ्यो, त्यति कुरा हो। त्यसपछि बहस स्थगित।
अहिले यो विषय स्थगितै भयो राजाको विषय। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई जुन कुरा मैले भन्ने मौका पाएँ, तर यथार्थ यही हो। यो कुरामा सबै राजनीतिक दलका नेता, कार्यकर्ता, यो देशको बुद्धिजीवी, पत्रकार, तपाईँको मानवाधिकारवादीले सोचुन् र जुन किसिममा
अनि अब राजा ल्याउने मिति नै तोकेर हिँडेका राजाबादी त रिसाउने भयो है तपाईँसँग अबदेखि।
होइन त्यो अनि म को रिसाउँछ होइन, मलाई त मुलुक चाहिएको हो।
मुलुक रहँदैन भने मैले बहस गरेर कुनै औचित्य छैन। त्यो भएको कारणले सबैलाई म के आग्रह गर्दछु भने अब मुलुक कसरी बच्छ त्यो विषयमा सबै जान लाग्नुपर्छ भन्ने तपाईँको मिडिया मार्फत सबैलाई आग्रह गर्दछु। मेरो कुनै व्यक्तिगत लिनु र दिनु छैन र भोलि मलाई मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, मुलुक मलाई चाहिएको हो। मैले जे जानेको छु, मैले यो देश, यो मेरो देश हो भनेर बस्न पाउने अधिकार मलाई चाहियो, अरू मलाई केही चाहिएन। यसैको लागि मैले चाहिँ बोलिरहेको हो। त्यो भएको कारणले मेरो व्यक्तिगत निजी स्वार्थ छैन। तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।